यो सङ चाहिँ ढिटेल बजार है, म गाउँछु। ढिटेल बजार सम्झना
खाना खाँदा कहिले पनि गीत गाउनु हुन्न।
सम्झना, कस्तो राम्रो गीत भयो होइन, ढिटेल बजार है यो गीतको चाहिँ। कता नानी?
घुम्न आज हामी जाँदैछौँ फेवाताल। सो let's go. तपाईँहरू पनि जान चाहनुहुन्छ भने फलो मी।
सो मेरो नानी त्यस्तै छ है। सो हामी चाहिँ आज चाहिँ बुढाबुढी भएर चाहिँ पोखरातिर नानीलाई नघुमाएको धेरै भयो त आएदेखि, अनि कामको काम होइन, अनि त्यही पनि आज छिटो छुट्टी पाएको थियो र मेरो पनि छुट्टी थियो।
Yes, सुनको
सो नानीलाई घुमाउने धोको थियो र हामी घुमिरहेको छौँ त्यही पनि। सो आज चाहिँ बुढाबुढी भएर चाहिँ हामी चाहिँ तल पोखरा जान्छौँ, यसो नानीलाई नाइट होइन के भन्छ यसो हेरेर टक्क
नाइट भ्यू
नाइट वाक गर्छौँ। सो हामी चाहिँ अब रेडी भइसकेको छ। नानीको गेट फिरेर गेट खायो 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 बाँकी खायो। सो अब हामी यहाँबाट निस्किन्छौँ होला। सो तपाईँहरूलाई चाहिँ हामी दुईजनाको युट्युब च्यानलमा चाहिँ स्वागत छ र हजुरहरू आएर सन्चो बिसन्चो हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला।
स्वागत छ।
म पनि सन्चै नै छु र सम्पूर्णलाई देश तथा विदेशमा रहने सम्पूर्णलाई मेरो तर्फबाट धेरै धेरै माया र प्यार छ र यस्तै यस्तै राम्रो भिडियोहरू आउँदै गर्छ। सो हामी चाहिँ अब लेक साइडमा गएर चाहिँ हामी के के छ त्यहाँको हावभावहरू देखाउँछौँ। अहिले भने चाहिँ हामी चाहिँ बन्द गर्छौँ। Bye bye.
यो दिनु पर्यो है।
नानी हामी
कहाँ हो कहाँ यो ठाउँ?
त्यो पढा त के रहेछ?
क्याफे लुमिरे,
लुमी मिला मिला मिला।
क्याफे लुमिरे।
हजुर मैले हजुरलाई कहाँ ल्याएको छु? क्याफे लुमियर भन त कुन चोकमा? यो बुद्ध चोकबाट भित्र हो। म अघि नै पनि आइसकेको थिएँ, फेरि नानीलाई पनि यसो ल्याऊँ भनेर चाहिँ हो।
यो मलाई अघि यो ड्रेसले हो कि के हो, जिम गरेर आएको हो रे त्यो बुढोले।
जिम गरेर आएको थिएँ। जिम माथि छ क्या हो के? त्यो के हो? ए ठिक छ ठिक छ।
होइन के उतै हो।
हामी चाहिँ लाफिङहरू अर्डर गरेको छ। अब एकछिनमा 5-10 मिनट आउँछ त्यो खाएपछि उता लेक साइड जाने है, त्यसो गरेर त्यसपछि माथि चढ्ने। सो यही नै हो आजको चाहिँ भ्लग चाहिँ त्यही हुन्छ। मेरो दिउँसोको चाहिँ आज साँझ हाल्छु र अब अहिलेको चाहिँ अब भोलि राति भोलि दिउँसो राति नभए दिउँसोतिर हाल्छु।
ए भन्नु
सो अहिले पनि हामी चाहिँ वेटिङमा छौँ हामी दुईजना, किनकि बाहिर म्युजिक भिडियो पनि छ।
रास्ताले
सो त्यही भएर चाहिँ भित्र आनन्द बस्छु। के आयो हाम्रो अब दुईजना लाफिङ खाएको थियो पहिला?
लाफिङ खाएको
चपस्टिक पनि चलाउँदैन है हो र?
कसरी रे
चपस्टिकहरू चलाउनु
हातहरूले गम गम खाएर आफूलाई त नआउने रहेछ कि के हो।
मलाई के फर्स्ट
ए मलाई आएन क्या यस्तो होइन। हिँडी त धेरै कापुन हितो
यो चाहिँ खासै चलाउन आउँदैन हामीलाई चाहिँ।
पैसा धेरै ए छैन। ए त्यो ल्याउनु, त्यो काँटा चम्चा ल्याउनु त।
ए
साथीहरू मलाई आएन यो डिसिस, मेरो लागि एकदमै झ्याउ। ए छोड भाइ, नेपाली हो म। मै यी
मलाई पनि कहाँ त चलाउनु र। कस्तो छ टेस्ट गऱ्यौ? कस्तो रहेछ? चम्चाले ड्याङ्गी ड्याङ्गी।
हेरे जाउँ। ल ल डाप्पा ठु मिङ झ्याउस्याङ मिङ झ्याउस्याङ आगा।
पिरो
कति पिरो।
कस्तो छ टेस्ट चाहिँ?
खाएको छु मैले पहिला नि।
पहिले खाएको कहाँ? काठमाडौँमा कि यहीँ? त्यही कौशलतिर पाइन्छ?
कसो त्यो पाइन्छ त लाफिङ।
अहिले पाइन्छ? ल लैजाऊ मलाई।
ठुलो ठुलो लामो लामो त्यो चाउमिन जस्तो मोटो मोटो। ए वा।
कस्तो टेस्ट ठिक छ?
मजाले कति पिरो।
पिरो भयो? पानी खाने त चिसो पनि?
म त खान्न।
भगवान्, बिस्तारै बिस्तारै खाने भयो। चिसो के अरे पिरो नबना भन्दा तिमीलाई कुन चाहिँ नपिरो यो कुन हो र? यसो गर ए जिब्रोमा लगाऊ यसरी के? कहाँबाट धुवा आयो क्या? लास्टै पिरो हो? अरू के खाने र? पानी खानु पानी।
खाएँ के खाएँ।
Sorry sorry baby sorry.
खानु। के गरेर राखेको र यस्तो, नबोल्ने नकेल्ने
कस्तो बोल्ने र यतिकै खाएको मात्रै अहिले त।
टाइम।
सो हामी चाहिँ अहिले चाहिँ पन्सारको यो लेक भ्यूमा आएको छु। यतातिर कल्चर पनि डान्स गरिरहेछ है। सो अहिले चाहिँ यहाँ चाहिँ कल्चरल डान्स भइरहेको छ क्या अरे है। मान्छेहरू पनि त्यतिकै नै भिड छ है। ठ्याक्क लेक भ्यू रिजोर्ट है, यहाँ पनि रुमहरू पनि एभाइलेबल छ। यहाँ नानी बसिसकेको छ। के मगायौँ हामीले? के मगायो?
मैले
मटन थाली होइन, बिर्सेछ एउटा आइपुगेछ। अनि मैले के मगाएँ?
चिज
मसरुम मोमो ट्राई गरौँ।
मसरुम।
मसरुम लाइक नाम मात्रै हो अब होइन, हेरौँ नाम मात्रै भयो भने फेरि पन्सारहरूले पनि गाली गर्छ फेरि हामीलाई। सो हामी चाहिँ भर्खरै मसरुम मोमो र अनि मटन थाली मगाएको छ। अनि यहाँ चाहिँ अहिले यहाँ भित्र पनि बसिन्छ, बाहिर पनि बसिन्छ है। बाहिर यस्तो बोन फायर लागेको हुन्छ।
आज पवन सरकोमा चाहिँ आएको छौँ हामी, हेरौँ अब के हुन्छ। सो दामी छ त सेट त, बाबा, नाइस नाइस नाइस। यो चाहिँ के बाबु, एक्सप्लेन गरिदिन्छौ?
हुन्छ, स्योर। नेपालीमै भनिदिनु।
नेपाल प्लिज, नेपालीमा।
यो चाहिँ हाम्रो मोही भनौँ, यो मुस्ताङ दाल, So mutton curry, mix veg curry, साग, गाजरको हलुवा एज अ डेजर्ट।
मुस्ताङ दाल, nice. गाजरको हलुवा, नाइस नाइस नाइस।
हजुर, यो टमाटरको चटनी भइहाल्यो, मिक्स पिकल, गुन्द्रुकको अचार भयो, अनि spicy potato.
गुन्द्रुकको अचार, nice.
So Newari style egg भन्छौँ कि अलिकति, because कि यसलाई बोइल गरेर के भन्छ बेसरहरू लाएर एन्ड then fry गर्छ कि, त्यो फ्राइड पिस भयो, पापड, स्यालेड एन्ड राइस है।
Thank you thank you thank you. हुन्छ, नाइस। घिउ खाने हो? सो अहिले चाहिँ हाम्रो मसरुम मोमो पनि आइसकेको छ, let's try. अरू अरू मोमो चाहिँ ट्राई गर्छौँ के अरे। सो नानीको चाहिँ यहाँ खाइसकेको छ है, एकदम ठुलो छ फेरि, ह्युज ठुलो।
यम्मी यम्मी।
मिठो छैन होइन, त्यस्तो उता भएर होइन, मिठो त हुनै पऱ्यो नि त्यति त होइन, नमिठो भएर हुँदैन ठिकैको। सो यता कल्चरल भइरहेको छ, अब चाहिँ कल्चरल सो हुन्छ तपाईँको मादल बजाउनेदेखि लिएर सारङ्गी अनि त्यो छिङछिङ बजाउने के हो त्यो चाहिँ थाहा भएन। यता चाहिँ बार छ तपाईँको, बार भइहाल्यो नि। यतातिर चाहिँ रेस्टुरेन्ट छ है, बाहिर पनि छ, अनि बोनफायर पनि बालेछ।
मलाई त कति राम्रो आएको।
राम्रो आएको छ, अलिक अलिक ठुलो भयो। त्यो गरौँ गरेन सामान उता तल तल।
त्यो चाहिँ यो भाँडा हो गरौँ।
त्यो त
धेरै परिकार भएर साथीहरू मैले खानै बिर्सिरहेको छु कि।
यो चाहिँ मोमो तिमी ट्राई गर्ने हो? कस्तो मोमो? तातो भयो मोमो पनि बबाल छ है।
मिठो
म त मासु आए जस्तो लाग्छ मलाई, त्यस्तो मिठो छ है आएर चाहिँ हजुरलाई।
या।
गराउन तिमी जाने खोटाङ जिल्ला भित्तेल बजार, भित्तेल बजार लै सम्झनामा हजार।
आँखामा
के भयो?
यसको रस पसेको।
यो सङ चाहिँ ढिटेल बजार है, म गाउँछु। ढिटेल बजार लै सम्झना
खाना खाँदा कहिले पनि गीत गाउनु हुन्न।
सम्झना। कस्तो राम्रो गीत भयो होइन, ढिटेल बजार है यो गीतको चाहिँ। सो हाम्रो चाहिँ कस्तो लागेको छ भिडियोहरू चाहिँ हजुरले कमेन्ट गर्न सक्नुहुन्छ र लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि हामी चाहिँ यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू चाहिँ नानीको र मेरो चाहिँ आउँदै गर्छ। र नानीको घरि मेरो होइन टाइम हुँदाखेरि चाहिँ सँगै चाहिँ हुन्छौँ हामी। सो हामी चाहिँ चक्रवात जोडी जस्तै के, हामी बलपिपल जस्तै हो दुईजना चाहिँ, किनकि हाम्रो चाहिँ 4 वर्ष भइसकेको चाहिँ हाम्रो माया पिरतीमा चाहिँ हाम्रो त्यो हाम्रो सम्बन्ध गाँसेको चाहिँ आजभन्दा 2021देखि चाहिँ हाम्रो जब म 21को थियो, 20-21को थियो, त्यति बेला चाहिँ हाम्रो फेसबुकमा चाहिँ कुराकानी भएको। सो अनि अहिलेसम्म स्टिल चाहिँ हामी चाहिँ अनि एकअर्काको चाहिँ साथी छौँ, उसले मलाई, मैले उसलाई। सो हुन्छ अब कहिले कसो मनमुटाव हुन्छ होइन, अब तपाईँको झगडा हुन्छ, त्यो त सबैको हुन्छ। त्यही पनि हामी स्टिल पछि जमानामा पनि मैले लिएर आइसकेँ अब उसलाई। सो मामा माइजूहरू उहाँबाट हेर्ने आफन्तहरूदेखि लिएर मामा माइजूहरू होइन आमाहरू, त्यस्तो टेन्सन नगर्नु होला। यत्रो ठुल्ठुलो बडा मनको थालीहरू होइन। सो त्यस्तो चाहिँ के गर्यो होला मेरो छोरी, के खायो होला भने त्यस्तो चाहिँ टेन्सन नलिनु होला, किनकि मैले चाहिँ उहाँलाई चाहिँ एकदम राम्रोसँग केयर गरेर राखेको छु होइन। होला अब यो किन्दै त्यो किन्दै अब उहाँले भन्नुहुन्छ होला, अब मैले सकेको चाहिँ मैले उहाँलाई गरिदिन्छु र त्यही हो है। राइस खानु?
खाऊ न खाऊ।
भयो भयो भयो।
मलाई साग मात्रै राखिदिनु न त। साग र अनि यो गुन्द्रुकको अचार छ यताबाट आऊ, अचार राखिदिउ। अनि गुन्द्रुकको अचार देऊ न है। अरू त म माछा मासु खान्न के अरे। हुन्छ बाबु हुन्छ, यति भयो हुन्छ। साग चाहिँ खानुपर्छ किनकि राम्रो हो नि त हेल्थको लागि।
धेरै भयो क्या, 4-4 मिनट भयो, कसले हेर्छ 4-4 मिनट।
त्यति धेरै त अरू कहाँ गइन्छ र भन त। खाना कस्तो लाग्छ? मिठो खाना? के के हो के के 20वटा आइटम छ यहाँ।
छैन
1 2 3 4 5 6 7 8 9 10 11 11 12 12 13वटा। सो अहिले बन्द गरिदिने भिडियो। सो अहिले चाहिँ हामी चाहिँ एकछिनलाई चाहिँ हामी बन्द गरिदिन्छौँ किनकि हामी अब खाना खाँदैछौँ। सो अनि नाच पनि हेर्नु पऱ्यो होइन, खानै जानु पऱ्यो। नाच यो बजेको चाहिँ तपाईँको गीत बजेको चाहिँ तपाईँको मादलको धुन र अनि सारङ्गी अनि मुरलीको धुन हो। तपाईँले यो के भन्छ यसलाई, हात होइन के भन्छ यसलाई,
मादल
माथि बजाउने यतिको चाहिँ लाइभ, यो लाइभ कल्चरल सो हो। कसम यो मुस्ताङ दाल खाएको यति मिठो लाग्यो मलाई होइन, कसम। यहाँ आएर चाहिँ हजुरले ट्राई गर्न सक्नुहुन्छ। यो मुस्ताङ दाल कालो दाल हो, we call Mustang दाल। मुस्ताङमा पाउने भएको हुनाले चाहिँ त्यसलाई चाहिँ मुस्ताङ दाल भनेको हामीले है। यो हाम्रो सारङ्गोलमा माथि पनि पाइन्छ, यहाँ पनि राख्नु हुँदो रहेछ। तर हातले खानु ठिक हो, तर अब के गर्नु।
स्ट्यान्डर्ड मेन्टेन गर्नै पर्यो। किन भयो?
आलु आलु के हो? बाबु सरी फोहोर गरिदियो यार। थोरै मेसी भयो सरी है, अलिक फोहोर भयो होला। यो चाहिँ गाजरको हलुवा है, तातोमा खानु मिठो हुन्छ क्या है। गाजरको हलुवा पनि थालीमा राख्नु भएको छ उहाँले। 10-12 परिकार छ। म भयो खाना खा मै जाने, मै पनि तर गाउँघरको जस्तो त कहाँ हुन्छ नि त है।
भयो तिमी भयो खाना ए फुल भयो हामी त है, मजाले खायो के अरे बुढाबुढी भएर। अब एकछिन बसेर चाहिँ हामी जान्छौँ। सो अहिले भने यति नै हुन्छ।